यद्यपि तपाईले भनेको सही हो कि हामी संघीयता आउँदा अथवा राज्य पुनर्संरचना हुँदा बित्तिकै ठुल्ठुला विकासका सपनाहरू पुरा हुनेछन् भन्ने एक खालको चाहिँ आशा भरोसा जनताहरूमा धेरै थियो र राजनीतिक नेतृत्वले पनि त्यो दियो। तर त्यसमा पनि अन्तर्विरोध विरोधाभासहरू थिए, त्यो वास्तवमा सही सपनाहरू बाँडिएको थिएन। जुन अविकासले छटपटिएको जनता अनि अशान्तिले द्वन्द्वले छटपटिएको जनतालाई अब नयाँ संविधानले नयाँ राज्यको पुनर्संरचनाले छुट्टै त्राण दिन्छ, छुट्टै प्राण दिन्छ भन्ने आशा जाग्नु अथवा त्यस किसिमको नायकत्व खोज्नु समाजको स्वाभाविक विशेषता हो। यसको अर्थ मैले भनिरहनु खोजेको कुरा के हो भने जस्तो हामीले संघीयतामा वित्तीय प्रणाली कस्तो अपनाइरहेका छौँ, योजनाहरू स्थानीय तहसम्म योजनाहरू कसरी बनिरहेका छन्, योजनामा सहभागिता जनताको सहभागिता के छ, जुन निर्वाचित भएर आएका जनप्रतिनिधिहरू जनताप्रति कति उत्तरदायी छन्, सङ्घप्रति कति उत्तरदायी छन् र सङ्घीय जुन सरकार छ त्यो नै सङ्घीयताप्रति कति इमान्दार छ भन्ने प्रादेशिक तह छ। प्रादेशिक तहको औचित्य अथवा यसको आवश्यकता जति प्रचारबाजी गरिएको छ त्यो हदसम्म छैन। एक हदमा त मेरो पर्सनल कुरा सोध्नुहुन्छ भने एक हदसम्म त यो खारेज पनि गरिदियो। स्विजरल्यान्डको सङ्घीय प्रणालीमा जुन विकासको सिद्धान्त अथवा हाबी छ त्यहाँ त्यही सिद्धान्त नेपालमा हाबी हुन्छ अथवा हुनुपर्छ भन्ने होइन। विकासका सिद्धान्तहरू सापेक्ष हुन्छन् र स्थानीय तह अझ खास गरी संस्कृति स्थानीय तहको त्यहाँको मौलिक संरचना सापेक्ष हुन्छ। हिजो सङ्घीय प्रणाली नहुँदै जुन तह तब्काले जुन फाइदा लिइरहेको थियो त्यही तह तब्का नै घुमाई फेराई एक किसिमको फाइदा लिने ठाउँमा अथवा त्यही किसिमको वातावरण तयार गर्ने परिस्थितिमा छ। भूमि सुधारको मुद्दामा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिकै क्षेत्रमा, यो क्षेत्रमा जानुपर्ने जुन आधारशिला निर्माण गर्नुपर्ने हो त्यो दिशामा सरकार जान।
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली जनताहरू धेरै ठुलो समस्यामा छौँ। खास गरेर कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि मुलुक थलथलिएको अवस्थामा छ। तर यो समस्याकै बीचमा पनि हामीले समाधान खोज्न महत्त्वपूर्ण छ। नेपालमा लामो समय युद्ध भयो, युद्ध पछाडि ठुलो समस्या भोगेर बृहत शान्ति सम्झौतापछि मुलुक पुनर्संरचना भइरहेको अवस्था छ। खास गरेर यति बेला तीन तहको सरकार सञ्चालनमा छ, त्यसमध्ये पनि नेपालमा दुई तिहाईको सरकार सञ्चालित छ। खास गरेर विकास निर्माणको अवस्था कस्तो छ त? विकासको पद्धति अथवा विकासको कुन मेथडबाट चाहिँ विकास अगाडि बढिरहेको छ, यो विषयमा जान्नको लागि विकास के हो, खास विकास कसरी अगाडि बढ्छ, विकास दिगो कसरी बनाउन सकिन्छ, दिगो किसिमको विकास गर्नको लागि चाहिँ कस्तो किसिमको रणनीतिहरू अपनाउन सकिन्छ, त्यसको पद्धति के हो, रुल्स के हो, यो विषयमा जान्नको लागि हामी काठमाडौँ युनिभर्सिटी र स्विजरल्यान्डको ज्युरिक युनिभर्सिटीबाट विकासमा रुरल डेभलपमेन्टमा विद्यावारिधि गर्नुभएका र नेपालको त्रिभुवन विश्वविद्यालयमा अतिथि प्राध्यापकको रूपमा प्राध्यापन गर्नुहुने डाक्टर महेन्द्र सापकोटासँग हामी कुराकानी गर्न लागिरहेका छौँ। चीनको युनान विश्वविद्यालयबाट पोस्ट डक्टरियल समेत गर्दै रहनुभएका त्यस्ता दिग्गज व्यक्तिसँग आज हामी कुराकानी गर्न लागिरहेको छौँ। डाक्टर साहब, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद लोकमणिजी र यो देश पोस्ट टेलिभिजनलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो केही अनुभव र केही ज्ञान गुणका कुराहरू यो नेपालको विकास सम्बन्धी केही अन्तर्राष्ट्रिय सन्दर्भ पनि जोडेर म तपाईँहरूसँग सेयर गर्ने प्रयत्न गर्नेछु। त्यो अवसरको लागि तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु।
नेपालमा चाहिँ यो पुनर्संरचना संघीयता आइसके पछाडि कायापलट हुन्छ भन्ने मानिसहरूको चाहिँ एक खालको आशा, अभिलाषा, अपेक्षा थियो। अब चाहिँ जस्तो राजनीतिक ध्रुवीकरण चाहिँ मिल्दै जान्छ अनि मुलुकमा चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा थियो। खास गरेर नेपाल त यसै पनि गाउँ नै गाउँले भरिएको मुलुक हो।
तर हामी 3 वर्ष जस्तो चाहिँ नेपालमा सङ्घीयताको प्र्याक्टिस भएको 3 वर्ष पछाडि खास त्यस्तो विकासको कुनै त्यो अनुभूति गर्न सकिरहेको छैन भन्नेको सङ्ख्या पनि उति नै छ। खास के रहेछ सर यो विषयमा हजुरको बुझाइ के हो, यो जनतालाई जानकारी गराइदिनुहोस् न।
वास्तवमा एकदमै समय सान्दर्भिक प्रश्न हो यो। अहिले राजनीतिक तहदेखि लिएर विभिन्न प्राज्ञिक क्षेत्रमा पनि नेपालको सङ्घीयताको मोडेल यसले अवलम्बन गरेको विकास प्रक्रियाको बारेमा थुप्रै बहस र अध्ययन अनुसन्धान पनि भइरहेको छ। एक किसिमले थोरै त हदसम्म विवाद पनि भइरहेको छ भनौँ। र वास्तवमा विश्वको सङ्घीयताको अभ्यास हेर्ने हो भने नेपालको यो 3 वर्षे अभ्यासलाई नै हेरेर हामी अहिले पुरै कन्क्लुजनमा पुग्न सक्दैनौँ। मेरो पर्सनल एक्सपिरियन्स र अध्ययनको आधारमा भन्नुपर्दा यो छोटो अवधि हो। छोटो 3 वर्षको अवधिमा हामीले चाहे जस्तो तत्काल एकदम सोझो बाटोमा विकासको गति अगाडि जाने सम्भावना थिएन। यद्यपि तपाईँले भनेको सही हो कि हामी सङ्घीयता आउँदा अथवा राज्य पुनर्संरचना हुँदा बित्तिकै ठुल्ठुला विकासका सपनाहरू पुरा हुनेछन् भन्ने एक खालको चाहिँ आशा भरोसा जनताहरूमा धेरै थियो र राजनीतिक नेतृत्वले पनि त्यो दियो। तर त्यसमा पनि अन्तर्विरोध विरोधाभासहरू थिए। त्यो वास्तवमा सही सपनाहरू बाँडिएको थिएन। किनभने एक त नेपालको विकास किन भएन भन्ने सङ्घीयता मात्रै बाधक, सङ्घीयताले मात्रै एकदम जादुको छडीको रूपमा काम गर्थ्यो त, अथवा एकात्मक राज्य प्रणाली नै नेपालको विकासको लागि बाधक हो त भन्ने कुरामा हामी त्यति गहिरोसँग अध्ययन अनुसन्धान नगरिकन, राजनैतिक विमर्श नगरिकन हामी एक किसिमले सपना बाँड्यौँ। यद्यपि सङ्घीयताका धेरै विकास सम्बन्धी अभ्यासहरू राम्रा छन् र यसले केही हदसम्म विकासलाई गाउँ तहसम्म पुर्याएको छ र गाउँका अथवा स्थानीय तहका जनताहरूको जुन राज्यसँगको पहुँच पहिला टुटिरहेको थियो अहिले केही जोडिरहेको छ। एक अर्थमा हेर्दाखेरि यो सकारात्मक पनि छ र अर्को सन्दर्भमा भन्नुपर्दा केही नकारात्मक परिणामहरू पनि देखिएका छन्। तर एकदमै निराशा मुखी अथवा निराशामा पुग्नुपर्ने र असफल भइहाल्छ कि भन्ने जस्तो स्थिति अथवा त्यो निष्कर्षमा अहिले भर्खरै पुग्नु हुँदैन जस्तो लाग्छ मलाई।
यस्तो ग्रामीण विकासको सन्दर्भमा चाहिँ हिजो राजा महाराजाहरूले गरेको विकास जस्तो विकास पनि भएन अनि त्यो दिगो किसिमको पनि भएन। अहिले चाहिँ राजनीतिक दलका चाहिँ आसेपासे भरौटेहरूलाई सहयोग गर्ने किसिमको मात्रै विकास भयो, त्यो विकासको नाममा विकास भयो भनेर एकदमै सडकमा आन्दोलित सङ्ख्या पनि उस्तै छ। यहाँको विचारमा के त्यस्तै भएको हो त अथवा हुनुपर्ने के हो सर?
अब सडकमा अथवा भनौँ जनमानसमा एक किसिमको आक्रोश छ, असन्तुष्टि छ, त्यसलाई अन्यथा पनि मान्नु हुँदैन। किनभने हाम्रो मुलुक सयौँ वर्षसम्म एकतन्त्रीय अथवा भनौँ एकात्मक राज्य प्रणालीमा रह्यो। त्यसपछि हामी बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसकेपछि पनि फेरि हामी सशस्त्र द्वन्द्वमा हाम्रो मुलुक गयो। 10 वर्ष सशस्त्र द्वन्द्वमा हामी बितायौँ। द्वन्द्वका धेरै कारणहरू थिए, त्यसका परिणामहरू पनि विभिन्न निस्किरहेका छन्। त्यसको विश्लेषण गर्ने छुट्टै समयको आवश्यकता पर्छ जस्तो लाग्छ मलाई। र त्यो बिचमा जुन अविकासले छटपटिएको जनता अनि अशान्तिले द्वन्द्वले छटपटिएको जनतालाई अब नयाँ संविधानले, नयाँ राज्यको पुनर्संरचनाले छुट्टै त्राण दिन्छ, छुट्टै प्राण दिन्छ भन्ने आशा जाग्नु अथवा त्यस किसिमको नायकत्व खोज्नु समाजको स्वाभाविक विशेषता हो। त्यसै अनुसार जनताले आशा भरोसा गरे। तर मैले पहिल्यै पनि भनिरहेको थिएँ कि सङ्घीयता कुनै विकासको लागि जादुको छडी होइन। अझ भन्नुपर्दा यो सानो मुलुकको लागि कतिपय हदमा त एकदमै विचार गरेर यसका इन्स्ट्रुमेन्टहरू, टुलहरू फिट गर्नुपर्ने बेलामा हामी हाम्रो नेतृत्वको कमजोरी भन्छौँ र अब अलिकति प्राज्ञिक हिसाबले पनि सायद हामी जस्ता प्राज्ञिक अनुसन्धानकर्ताहरूको पनि कमजोरी हुनसक्छ। हामीले यसलाई आलोचनात्मक रूपले पनि हेर्न सकेनौँ र एक थरीले संविधान, एक थरीले सङ्घीयतालाई अति नकारात्मक रूपमा लिए, निषेधको रूपमा, एक थरीले सङ्घीयतालाई एकदमै ठुलो हाउको ठुलो चाहिँ यो जादुको छडी रूपमा अथवा एकदम मिराकलको रूपमा अति नै सकारात्मक रूपमा लिए, जबकि यो वास्तवमा अलिकति विश्लेषणात्मक र क्रिटिकल एप्रोचको रूपमा हामीले अपनाउनु पर्ने त्यो कुरामा हामी जान सकेनौँ। त्यस कारणले जनताहरूमा निराशा बढ्नु, असन्तुष्टि बढ्नु र नेतृत्व एक किसिमले अब नयाँ पनि भएको हुनाले सङ्घीयतामा जाँदा केही अपरिपक्वताहरू त जस्तो सुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू हामी हेऱ्यौँ भने त्यो हदमा वास्तवमा सङ्घीयता स्थानीय तहसम्म सफल रूपमा पुग्न सकेको देखिँदैन, त्यो यथार्थ हो।
जस्तो नेपालमा संघीयता चाहिँ अब असफल हुन्छ भन्ने र चाहिँ विश्लेषण गरिन्छ। अब खास गरेर यो संघीयता ल्याउनुको पछाडि चाहिँ अब जिम्मेवारी सबैलाई पुगेन, पद पुगेन, कुर्सी पुगेन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो नेपालमा प्रदेश त अझै यो सक्सेस नै हुँदैन भन्नेहरूको पनि एउटा चाहिँ पङ्क्ति छ, त्यो खालको विश्लेषकहरूको भनाइ छ। यहाँको विचारमा के यो संघीयता नेपालमा अब असफल हुने नै हो त?
सङ्घीयता मैले अघि पनि तपाईँलाई सुरुमै थोरै पोइन्ट आउट गरेँ कि सङ्घीयता असफल हुने अथवा सफल हुने निष्कर्ष अहिले 3 वर्षमा वास्तवमा दिनु न्यायोचित हुँदैन र तर केही सुधार गर्नुपर्ने अपरिहार्य कुराहरू छन् जसले सङ्घीयताको भविष्यमाथि त्यसको जवाब दिन्छन्। यसको अर्थ मैले भनिरहनु खोजेको कुरा के हो भने जस्तो हामीले सङ्घीयतामा वित्तीय प्रणाली कस्तो अपनाइरहेका छौँ, योजनाहरू स्थानीय तहसम्म योजनाहरू कसरी बनिरहेका छन्, योजनामा सहभागिता, जनताको सहभागिता के छ, जुन निर्वाचित भएर आएका जनप्रतिनिधिहरू जनताप्रति कति उत्तरदायी छन्, सङ्घप्रति कति उत्तरदायी छन् र सङ्घीय जुन सरकार छ त्यो नै सङ्घीयताप्रति कति इमान्दार छ भन्ने यो सैद्धान्तिक। अर्कोतर्फ महत्त्वपूर्ण प्रश्न के हो भने जस्तो कि प्रायःजसो सङ्घीयता भएका मुलुकहरू हुन त अब यसका विभिन्न प्रकारहरू छन्, त्यसमा नजाउँ है। नेपालको मिश्रित प्रकारको सङ्घीय प्रणाली हो यो, प्योर अथवा विशुद्ध प्रकारको सङ्घीयता भएको मुलुकको रूपमा हो र यो छैन। र 28-30वटा जति संसारमा यस्ता मुलुकहरू छन् जो सङ्घीय प्रणालीलाई अवलम्बन गरिरहेका छन्। तर तिनीहरूको विकासको अनुभवलाई नेपालसँग दाजेर हेर्दा अहिले मैले अघि पनि भने जस्तो नेपालको यो सङ्घीयता भनेको शिशु प्रकारको सङ्घीयता हो र सङ्घीयताको भविष्य अथवा सङ्घीयताको कार्य सम्पादनलाई हामीले यहाँको नेतृत्व प्रणाली अथवा लिडरसिप, पोलिटिकल लिडरसिप भनौँ खास गरी, त्यसपछि अर्को ब्युरोक्रेटिक लिडरसिप, यो दुईटासँग जोडेर हेर्नुपर्ने हुन्छ। त्यो दुईटा स्थानीय तहसँग अथवा पिपलको मोबिलाइजेसनसँग, जनताको परिचालनसँग कसरी लिङ्कअप भइरहेको छ त? अथवा मैले भन्न खोजेको कर्मचारी तन्त्र राजनीतिक नेतृत्व र राजनीतिक प्रणालीप्रति उत्तरदायी छ कि छैन र राजनीतिक नेतृत्व अथवा राजनीतिक प्रणाली जनताप्रति उत्तरदायी छ कि छैन? किनभने जुनसुकै व्यवस्थामा पनि जनता नै सार्वभौम हुन्, जनता नै जनतासँग अटोनोमस राइट हुन्छ जसले स्टेटलाई अथवा गभर्मेन्टलाई सोभरेन्टी दिइरहेको हुन्छ। सैद्धान्तिक कुरा यो है। त्यसकारणले जनतालाई केवल चुनावमा मात्रै सहभागी गराउने खालको सङ्घीयता अथवा त्यस्तो खालको इलेक्टोरल डेमोक्रेसीमा हामी जब गइरहेका छौँ, यसले हामीलाई धेरै दिगो विकाससम्म अथवा लामो विकासको लक्ष्यसम्म पुर्याउँदैन। हामीले यसलाई रिभिजिट अथवा भनौँ पुनर्मूल्याङ्कन गर्न जरुरी छ। र यसमा थप मैले मेरो आफ्नो अनुभवमा पनि लागिरहेको कतिपय अनुसन्धानहरूले पनि देखाइरहेको कुरा के छ भने जस्तो कि हाम्रोमा यदि संवैधानिक व्यवस्था नै हेर्नुहुन्छ भने जस्तो संविधानमा जस्तो भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको कुरा गरिएको छ र धारा 56मा है, धारा 56मा जुन 3 तहको सरकारहरूको कुरा गरिएको छ र धेरैजसो विश्वहरूमा यो विश्वमा यो जुन संघीयता भएका मुलुकहरूमा के छ भने 2 तहको सरकारको सङ्घीय व्यवस्थाको कुरा हुन्छ, सङ्घीय र स्थानीय अथवा सङ्घीय सरकार र प्रादेशिक सरकार। तर नेपालमा 3 तहको सरकार छ। 3 तहको सरकार हुँदा पनि केही यसमा सामञ्जस्यता अथवा भनौँ सहकार्यतामा एउटा ठुलो ग्याप छ। र खास गरी मेरो अध्ययन अनुसन्धानले र विभिन्न मुलुकहरूको प्र्याक्टिस पनि हेर्दाखेरि के देखिन्छ भने नेपालको यदि दाँजेर हेर्ने हो भने नेपालको जुन प्रादेशिक तह छ, प्रादेशिक तहको औचित्य अथवा यसको आवश्यकता जति प्रचारबाजी गरिएको छ त्यो हदसम्म छैन। एक हदमा त मेरो पर्सनल कुरा सोध्नुहुन्छ भने एक हदसम्म त यो खारेज पनि गरिदिए हुन्छ प्रदेश तहको संरचना।
भने प्रदेश काम छैन, काम लाग्दैन प्रदेश।
यो अर्थमा काम लाग्दैन, किनभने सङ्घीय सरकारले ओभरअल जुन इन्टरनेसनल पोलिसीको कुराहरू, फरेन पोलिसीको कुराहरू, डिप्लोमेसीको कुराहरू अनि करेन्सीको कुराहरू, नेसनल सेक्युरिटीको कुराहरू जुन जसरी हेर्छ है, त्यस्तै गरेर स्थानीय तहमा जुन हाम्रो संविधानको अनुसूची 8 मा स्थानीय तहलाई खास गरी गाउँपालिका र नगरपालिकाहरूलाई जुन 22वटा अधिकार सूचीहरू बाँडिएको छ त्यसमा धेरै कुराहरू समेटिएको छ र नसमेटिएको कतिपय कुराहरू जुन प्रदेश तहमा छ त्यो काम प्रदेश तहले आफ्नो काम गर्न सक्ने अथवा त्यो इच्छा शक्ति देखाउन सकेको छैन। जुन अध्ययन अनुसन्धानले अहिले म कतिपय विद्यार्थीहरूका थेसिसहरू पनि हेरिरहेको हुन्छु र उहाँहरूको अध्ययन अनुसन्धानले पनि के देखाएको छ भने स्थानीय तहमा जुन नेतृत्व अथवा त्यहाँको जनतामा जुन उत्साह, जुन प्रेरणा छ विकासको लागि, त्यो प्रदेश स्तरमा देखिँदैन। एक किसिमको त्यहाँ निराशा छ।
अब अलिकति विषय यता राजनीति भन्दा विकासतिर मोडौँ।
हजुर,
खास गरेर अब राज्य पुनर्संरचनामा गइसके पछाडि यो चाहिँ स्थानीय जनताहरूले चाहिँ गाउँ गाउँमै सिंहदरबार देख्न पाइन्छ भन्ने राजनीतिक एउटा नारा पनि बन्यो। अनि यति बेला भइरहेको प्र्याक्टिस चाहिँ पर्यटनको ठुल्ठुलो चाहिँ संरचनाहरू, पूर्वाधारहरू निर्माण गर्ने अनि मिलेनियम डेभलपमेन्ट गोलको कुरा एकातिर छ, योजनाहरू एकापट्टि छ, डेभलपमेन्टको थ्योरी एकापट्टि छ, अनि प्र्याक्टिस चाहिँ अर्कैपट्टि भइरहेको छ। राजनीति गर्ने राजनीतिक दलका चाहिँ नेताहरूको चाहिँ आसेपासेहरूलाई उपभोक्ता समिति बनाउने अनि उपभोक्ता समितिमा चाहिँ उनीहरूलाई ठेगान लाउने, पैसा कमाउने, त्यो खालको मात्रै प्र्याक्टिस भइरहेको छ भन्ने ठुलो आरोप छ। खास हुनुपर्ने के हो? विकासको चाहिँ सिद्धान्तले के भन्छ, यो डेभलपमेन्टको थ्योरीले के भन्छ, कुन पद्धतिबाट विकास हुनुपर्ने हो, यो कुरा बताइदिनुहोस् न।
वास्तवमा एकदमै समसामयिक प्रश्न सोध्नुभयो। यो प्रश्नमा दुईटा कोणबाट हेर्नुपर्छ हामीले। एउटा सैद्धान्तिक कोण हो, अर्को व्यवहारिकतामा हेर्दाखेरि के देखिन्छ भने जस्तो सैद्धान्तिक कुरा गर्दा हामी हेरौँ, हुन त यो सिद्धान्तको कुनै सीमा हुँदैन, यो फेरि निरपेक्ष कुरा पनि होइन। मैले भन्न खोजेको कुनै देशमा अथवा मानौँ स्विजरल्यान्डको सङ्घीय प्रणालीमा जुन विकासको सिद्धान्त अथवा हाबी छ त्यहाँ त्यही सिद्धान्त नेपालमा हाबी हुन्छ अथवा हुनुपर्छ भन्ने होइन। विकासका सिद्धान्तहरू सापेक्ष हुन्छन् र स्थानीय तह, अझ खास गरी संस्कृति, स्थानीय तहको त्यहाँको मौलिक संरचना सापेक्ष हुन्छ। अझ त्यसलाई हामी अल्टरनेटिभ थ्योरी अफ डेभलपमेन्टबाट हामी बुझ्न सक्छौँ। त्यो अल्टरनेटिभ भिजनहरू पनि डेभलपमेन्टका थुप्रै हुन्छन्। त्यसमध्ये नेपालमा जस्तो मधेसको स्थानीय तहमा अपनाइएको विकासको प्रणाली हुबहु त्यही रूपमा कुनै पहाडी पालिकामा, पहाडी अथवा हिमाली भेगका पालिकाहरूमा त्यही लागू हुन्छ भन्न सकिँदैन। फरक फरक विशेषताका फरक फरक अभ्यासहरू हुनुपर्ने हो। तर सैद्धान्तिक रूपमा जुन गाउँ गाउँमा सिंहदरबारको कुरा हो, पहिला त हामी सिंहदरबारलाई एउटा सिम्बोलिक, एउटा सामन्तवादको प्रतीकको रूपमा लिन्थ्यौँ है, प्रतीकको रूपमा चरितार्थ गरियो। र संघीयता आइसकेपछि मैले एक थरी अघि पनि कुरा गरेँ, यो जादुको छडी हो, यसले सबै कुरा तन्त्र साधना जस्तो अथवा चमत्कारिक हिसाबमा विकास हुन्छ भन्ने खालको जुन सपना बाँडियो, त्यसले त्यस्तै खालको एउटा सपना हो यो। त्यसको लागि ठुलो त्याग हुनुपर्थ्यो वास्तवमा। त्यो त्याग न नेतृत्वले गर्यो, राजनीतिक नेतृत्वले खास गरी। तपाईँ बदलिएको के पाउनुहुन्छ? कुनै पनि देशमा व्यवस्था बदलिएपछि, नियम कानुन बदलिएपछि सामान्यतः राजनीतिक नेतृत्वको कार्यशैली, विकासको मोडेल पनि बदलिनुपर्छ। त्यो बदलिएको छैन। त्यस कारणले हामी एक थरी चिज बदलिरहेका छौँ र अथवा हामी गन्तव्य एकातिर तोकिरहेका छौँ, बाटो पुरानै अवलम्बन गरिरहेका छौँ। त्यसले सही दृष्टिकोण, सही गन्तव्यमा हामीलाई पुर्याउँदैन। पहिलो कुरा यो। दोस्रो कुरा, हिजो सङ्घीय प्रणाली नहुँदै जुन तह तब्काले जुन फाइदा लिइरहेको थियो, त्यही तह तब्का नै घुमाइ फेराइ एक किसिमको फाइदा लिने ठाउँमा अथवा त्यही किसिमको वातावरण तयार गर्ने परिस्थितिमा छ।
बिचौलियाहरूको बिगबिगी छ। अब हामीले यस्तो निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ कि स्थानीय तहदेखि सङ्घीय संसदको निर्वाचन प्रणाली हेर्ने हो भने अब अध्ययन अनुसन्धानले नै देखाएका छन् 60, कतिपय अनुसन्धानले 65% भनेको छ, कसैले 70%को रेन्जमा भनेका छन् कि ठेकदारहरू, बिचौलियाहरू उम्मेदवार भए र तिनीहरूले विजय हासिल गरे। यसको अर्थ के हो त? यसको सामान्य चाहिँ अर्थ के हो भने हामी राजनीतिको नाममा अराजनीतिक गतिविधिलाई प्रश्रय दिइरहेका छौँ र यसले एक किसिमको भ्रष्टाचार, एक किसिमको कमिसन तन्त्र, एक किसिमको दलालीकरण, एक किसिमको बिचौलियावाद हाम्रो विकास प्रणाली, हाम्रो स्थानीय तहको सेवा जुन प्रणाली छ, सर्भिस डेलिभरी सिस्टम छ, यो त्यहाँ प्रभाव पार्न सक्ने हैसियतमा पुगेको छ। त्यसकारणले कतिपय विकासका योजनाहरू, परियोजनाहरू गाउँ गाउँमा पुग्दा पुग्दै पनि यो बिचौलिया वर्ग यति हाबी छ कि त्यसलाई धमिल्याइदिने, त्यसलाई सानो कमिसनखोरी चाहिँ तन्त्रको कारणले त्यसलाई दुष्प्रभावित गरिदिने यस्तो खालको खतरा मौलाएको छ। र यो खतरालाई म त देख्छु सङ्घीय सरकारदेखि लिएर स्थानीय तहसम्मको सरकारहरूले प्रश्रय नै दिइरहेका छन्।
जस्तो अहिले विशेष गरेर राजनीतिक कर्मीहरूले भन्ने गरेको कुरा यो त कस्तो छ भने अहिले मुलुक त आरोपै आरोपले चाहिँ सञ्चालित भए जस्तो देखिन्छ। राजनीतिक दलका नेता अथवा चाहिँ जनप्रतिनिधिहरूको चाहिँ एक खालको विरुद्धमा लाग्ने भन्ने कुरा आइरहेको छ। खास हुनुपर्ने चाहिँ के हो त? जस्तो चाहिँ दिगो विकास कसरी हुन्छ, विकास नै गर्नको लागि र विकासमा चाहिँ जनताको चाहिँ प्रत्यक्ष सहभागिता हुनको लागि के गर्नुपर्छ, के गर्यो भने हुन्छ? जस्तो हामीलाई त चाहिँ हाम्रो विरोध मात्रै गर्छन् तर त्यसको चाहिँ समाधान चाहिँ खोजिँदैनन् विज्ञहरू पनि भन्ने कुरा छ। मैले आज यही कुरा चाहिँ एउटा विकासको विज्ञको रूपमा यहाँले चाहिँ दर्शक तथा श्रोताहरूलाई चाहिँ जानकारी गराइदिनु पर्यो कि खास दिगो विकास कसरी हुन्छ र जनता कसरी त्यसमा चाहिँ सहभागी हुन्छ, प्रत्यक्ष सहभागिता गराउन सकिन्छ, ठ्याक्कै फ्याक्टमा भनिदिनुहोस् न सर।
अब यसमा के छ भने सबै प्राज्ञिक वर्ग र जुन नेपालको राजनीतिक नेतृत्व बीच एक किसिमको द्वन्द्व हो है। अब यसमा मैले के भन्छु भने सबै नेतृत्व वर्ग अथवा राजनीतिक नेतृत्व हामीले एकदमै दुत्कार्नै पर्ने अथवा नकारात्मक दृष्टिकोणले नै हेर्नुपर्ने त्यो छैन। केही नेतृत्व अथवा जुन मूल नेतृत्व सही छैन भन्ने मात्रै हो। त्यस्तै हाम्रो प्राज्ञिक क्षेत्रमा पनि कतिपय यस्ता प्राज्ञिक क्षेत्र मानिसहरू छन् अथवा प्राज्ञिक एउटा प्रणाली छ अथवा भनौँ त्यस्तो प्रवृत्ति छ जो बिचौलियाको काम पनि गर्छन् है। अथवा आफूले नियुक्ति लिनको लागि धेरै खालको राजनीतिक नेतृत्वलाई उनीहरूले अन्धभक्त रूपमा अथवा गुटगत रूपमा पार्टीको एउटा क्याडरको रूपमा काम गरेका प्राज्ञहरू भनिने मानिसहरू पनि त्यस्तो जमात छ, जसले विशुद्ध प्राज्ञिक काम गरिरहेका मानिसहरूको को इज्जतमा पनि केही चाहिँ धमिल्याउने काम गरेको छ। त्यस कारणले अब यसलाई कसरी हेरौँ भने हामीले प्राज्ञिक क्षेत्रमा अथवा भनौँ एनजिओ सेक्टरले पनि कतिपय अर्थमा सम्पूर्ण एनजिओ सेक्टरलाई त मूल रूपमा त्यति सकारात्मक अथवा नकारात्मक भनेर विवादको चाहिँ विषय मान्न सकिन्छ, तर कतिपय गैर सरकारी संस्थाहरूले र मूलत विश्वविद्यालयहरूले नेपालको स्थानीय शासन अथवा भनौँ शासन प्रणालीको बारेमा, जनताको सरोकारको बारेमा थुप्रै अध्ययन अनुसन्धानहरू गरेका छन्। त्यो अध्ययन अनुसन्धानहरूको निष्कर्ष विश्वविद्यालयका हरेक लाइब्रेरीमा अथवा डिजिटल सिस्टममा पनि छ। त्यो अध्ययन अनुसन्धानको निष्कर्षहरू राजनीतिक नेताहरूले कति पढ्नुभयो, कति बुझ्नुभयो, त्यसमा कति विचार विमर्श गर्नुभयो, त्यो उहाँहरूको कुरा हो। तर प्राज्ञिक क्षेत्रले आफ्नो कर्तव्य त निभाइरहेको छ नि। जस्तो मास्टर डिग्रीमा हरेक विद्यार्थीले प्रायःजसो सबै विश्वविद्यालयहरूमा थेसिस लेख्ने चलन छ। त्यो थेसिसको आउटपुट अथवा कन्ट्रिब्युसन के हो त? त्यो पोलिसी लेभलमा कति आयो, त्यो प्र्याक्टिसमा कति गयो, त्यसको जिम्मेवारी त नेतृत्ववर्गले, ब्युरोक्रेसीले पनि त लिनु पर्यो। किनभने प्राज्ञिक मानिसहरू कार्यान्वयन तहमा जाँदैनन्, उनीहरूले सरकारलाई सुझाव दिने हुन्, उनीहरूले सरकारलाई आफ्नो तथ्यको आधारमा आफ्ना धारणाहरू एउटा सैद्धान्तिकृत गर्ने हुन्। त्यस कारणले त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, कङ्क्रिटाइज गर्ने त पोलिटिकल लिडरसिपले हो। र पोलिटिकल लिडरसिपले के हो भने तपाईँले अब अलिकति नकारात्मक अर्थमा त्यति नलिउँ, तर पोलिटिकल लिडरसिपले प्राज्ञिक क्षेत्रलाई कतिको ठाउँ दिन्छ, स्पेस दिन्छ, कतिको रिकग्नाइज गर्छ, अनि प्राज्ञिक मानिसहरू पनि कतिको स्वतन्त्र सार्वभौम छन्, उनीहरू पार्टी अथवा दल अथवा गुटभन्दा कति बाहिर भएर स्वतन्त्र विचार निर्माण गरिरहेका हुन्छन्, यो प्रश्न पनि महत्त्वपूर्ण छ। र राजनीतिक नेतृत्वले अब खालि प्राज्ञिक क्षेत्रले नकारात्मक मात्रै कुरा गर्यो, हामीले सकारात्मक कुरा गरेन भन्ने आरोप आउन सक्छ। त्यो एक किसिमको के हो भने प्राज्ञिक क्षेत्रले नकारात्मक मात्र होइन, सकारात्मक पनि कुरा गर्नुपर्छ, गरेको पनि छ केही हदसम्म। तर जे कुरा समाजमा बढी डोमिनेन्ट अथवा भिजिबल छ नि त्यो कुरा बढी चर्चा हुन्छ। समाजमा अहिले सङ्घीयतालाई मलाई लाग्छ सङ्घीयताको त्यति ठुलो विरोध छैन, तर सङ्घीयता सँगसँगै हुर्किरहेको भ्रष्टाचार अनि कुशासन अनि जुन शाही शैली भन्दा पनि अझै माथि पुगेर जननिर्वाचित प्रतिनिधिहरूले गरेको चाहिँ सुविधाभोगी प्रवृत्तिहरू है, त्यसपछि कतिपय अब भ्रष्टाचार र कमिसनखोरका कुराहरू, बिचौलिया प्रवृत्ति हाबी भएको कुराहरू, यो देख्दा त सबैलाई उदेक लाग्छ नि। यो यथार्थ हो, यो नकारात्मकता होइन। अब यो सकारात्मक र नकारात्मक भनेको सैद्धान्तिक रूपमा हेर्नु पर्यो है, यहाँ सैद्धान्तिक रूपमा हेरिँदैन। यथार्थवाद पनि कहिले कहिले नकारात्मक हुन सक्छ, किनभने जुन कुरा यथार्थमा देखिन्छ त्यो कुरा कहिले सकारात्मक कहिले नकारात्मक हुन्छ। तर अहिलेको यथार्थ भनेको मूलत हामी संघीयता सही प्रणालीमा गइरहे पनि त्यसका मैले अघि भने टुल्स र इन्स्ट्रुमेन्टहरू हामीले गलत प्रयोग गरिरहेका छौँ। हामी अझै केही सुध्रने तत्कालै केही कदमहरू चाल्नुपर्ने अवस्थामा छौँ र हामी यसलाई किन विलम्ब गरिरहेका छौँ, मलाई पनि आश्चर्य लागिरहेको छ।
जस्तो खास जनताले यति बेला खोजेको कुरा अथवा हामीले जनतालाई दिन खोजेको कुरा के हो भने नेपालमा विकास चाहिँ विकासमा जनताको प्रत्यक्ष सहभागिता हुनको लागि, यो चाहिँ मेरो विकास हो भन्नको लागि अथवा त्यो विकास चाहिँ दिगो हुनको लागि, त्यसले सबैले त्यो विकासबाट चाहिँ बेनिफिट लिनको लागि चाहिँ कस्तो खालको मेथड अपनाउनु पर्छ, ठ्याक्कै बुलेटमै भनिदिनुहोस् न सर।
अब दिगो विकासको लागि अपनाउनु पर्ने त मैले अघि भने जस्तै स्थानीय तहका जनताहरू र स्थानीय जो निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको बिचमा सार्थक अन्तर्संवाद हुनु जरुरी छ। सार्थक अन्तर्संवाद भनेको के हो भने लोकल निड्स के हो है, लोकल एसपिरेसन्सहरू के हो, त्यसलाई लोकल लेभलको डेभलपमेन्ट प्लानिङमा कसरी इन्क्लुड गर्ने र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरू स्थानीय तहको निर्वाचित सरकारको जिम्मेवारी हो। तर कतिपय स्थानीय सरकारहरूले यस कुरामा ध्यान दिएर विभिन्न योजनाहरू पनि अगाडि बढाइरहेको छन् है, त्यो सकारात्मक कुरा हो। तर योजना अगाडि बढाइरहँदाखेरि कार्यान्वयन गर्ने तहमा अथवा त्यसलाई ठेक्का पाउने अथवा त्यसलाई सर्वसुलभ बनाउने कुनै सेवालाई त्यो तहमा फेरि बिचौलिया चाहिँ अथवा दलाल वर्गहरू हाबी हुने खतरा बढेर गइरहेको छ। यसले मैले अघि भने जस्तो जनता र नेतृत्व बीचको अथवा राजनीतिक नेतृत्व र जनता बीचको दूरी बढाउँदै जान्छ र यसले अन्तत तपाईँले भने जस्तै असन्तुष्टि, एक किसिमको विग्रह र एक किसिमको विचलन, राजनीतिक प्रणालीप्रति अविश्वास पैदा गर्ने कारणहरू यो हो।
अब हामी छलफलको अन्त अन्ततिर छौँ। खास गरेर नेपाल, सुन्दर नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, यो एकदमै महत्त्वपूर्ण नारा चाहिँ आएको छ नेपालमा, यो सबैको मुखमुखमा छ। साँच्चैको समृद्ध नेपाल र सुखी नेपाली हुनको लागि चाहिँ के भयो भने समृद्ध नेपाल र सुखी नेपाली भइन्छ सर?
अब यो त एकदमै जटिल प्रश्न गर्नुभयो। अब वास्तवमा समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन अभियान अथवा एक किसिमको हाम्रो ड्रिम स्लोगान हो, ड्रिम प्रोजेक्ट हो, यसलाई हामी सबैले सार्थक र सफल बनाउनको लागि योगदान दिनुपर्छ। यो सरकारको वास्तवमा एउटा राम्रो एप्रोच हो। तर सँगसँगै म के भन्छु भने राम्रो एप्रोच हुँदाहुँदै पनि सरकारले जुन नीति नियमहरू अथवा जुन खालको मेथडहरू अपनाउनु पर्ने हो, जुन इन्डिकेटरहरू सेट गर्नुपर्ने हो, त्यो कुरामा सरकार चुकिरहेको छ।
एक किसिमले हामीले समाजवादको जुन संविधानमा पनि निर्दिष्ट लक्ष्य छ, समाजवाद उन्मुख हाम्रो चाहिँ उत्पादन प्रणाली, हाम्रो कृषि प्रणाली, हाम्रो पर्यटन क्षेत्र, हाम्रो सार्वजनिक शिक्षा, स्वास्थ्य, यस्तो कुराहरू अनि भूमि सुधारको कुराहरू हामीले नछोइकन यो समृद्ध नेपाल सुखी नेपाली भन्ने यो खोक्रो नारा मात्रै हुन्छ। जबकि हामीले शिक्षा र स्वास्थ्य, भूमि सुधार, यो तीनवटा कुराहरूमा हामीले यदि हस्तक्षेप गर्न सकेनौँ भने अझ अहिले नेपालको कन्टेक्स्टमा त कृषि भनौँ, यो चार पाँचवटा कुराहरूलाई हामी हस्तक्षेप गरेर उत्पादनमुखी बनाउन सकेनौँ भने हामीले त्यो भनिआएको है समृद्ध नेपाल सुखी नेपालीको नारा सफल हुन सक्दैन। यद्यपि गभर्मेन्टले अब 25 वर्षको दीर्घकालीन लक्ष्य लिएको छ यो समृद्ध नेपाल सुखी नेपालीको लागि है। यसमा 10वटा इन्डिकेटरहरू पनि तय गरिएको छ। समृद्ध नेपालको लागि 4वटा, सुखी नेपालीको लागि 6वटा विभिन्न इन्डिकेटरहरू तय गरिएको छ। त्यो इन्डिकेटरहरू पुरा गर्नको लागि पनि त्यस अनुसारको नेतृत्व, त्यस अनुसारको औजार है अहिलेको वर्तमान सरकारले त्यो ल्याउने आँट साहस गर्न सक्नु पर्यो। तर त्यो आँट साहस जति हुनुपर्ने, जति गर्न सक्नुपर्ने त्यो किन गर्न सकिरहेको छैन, त्यसमा म पनि आश्चर्यजनक छु।
साम्यवादतिर पुग्नको लागि हामी चाहिँ समाजवाद उन्मुख हुन्छौँ भन्ने कुरा छ। खास साम्यवाद समाजवाद उन्मुख नै हुनको लागि चाहिँ आवश्यक व्यवस्थापन के हुनुपर्छ हामी समाजवाद उन्मुखतिर जानको लागि?
यो कुराको मैले अगाडिको प्रश्नमा पनि जवाब दिइसकेँ सायद। समाजवादको बेसिक फन्डामेन्टल कुराहरू के हो भने जुन समाजमा सार्वजनिक सम्पत्ति अथवा सार्वजनिक उत्पादन प्रणाली हुन्छ त्यसमा जुन शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन है यो क्षेत्रहरूमा, औद्योगिकरणको क्षेत्रहरूमा सामान्यभन्दा सामान्य जनताहरूको देखि लिएर राष्ट्रिय पुँजीपति वर्गको पहुँच, त्यसपछि तिनीहरूको विस्तार, पुँजी सञ्चय, फेरि पुनर्लगानी, यस्तो तरिकाले हामी जान जरुरी छ। अब एक थरी हामी समाजवादको माला जपिरहेका छौँ, अर्को थरी हामी बिचौलियालाई, दलालहरूलाई अनि नवधनाढ्य इलाइटहरूलाई प्रश्रय दिइरहेका छौँ। अब उनीहरूले नै नीति नियम बनाइदिन्छन् अनि समाजवादको नारा उनीहरूले जप्छन्। त्यस कारणले यो अलिकति विसङ्गति जस्तो लाग्छ मलाई, नमिलेको कुरा के होइन। नमिलेको कुरा किन हो भने समाजवाद भनेको त जीवनशैलीमा आउनु पर्यो नि। फर इक्जाम्पल अहिले तपाईँ अघि कम्युनिस्ट सरकारको कुरा गर्नुभयो, अब कम्युनिस्ट सैद्धान्तिक रूपमा त कम्युनिस्ट हो, व्यवहारिक रूपमा कम्युनिस्ट हो होइन, त्यो विवादको विषय होला। यद्यपि केही समाजवादका सपनाहरू यो दुई तिहाईको सरकारसँग जोडिएको छ। यसको मेनिफेस्टो तपाईँले पल्टाएर हेर्नुभयो भने केही स्पष्ट कार्यक्रमहरू छन्, थिए। तर त्यो दिशामा सरकार जुन हदमा आक्रामक शैलीमा जानुपर्ने त्यो आक्रामकता नभएर अलिकति सम्झौताप्रस्त भन्छु म। किनभने वरिपरिका आफ्ना कार्यकर्ता र बिचौलियासँग अलिकति भन्ने।
कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा विश्व नै एक खालको आक्रान्त भइरहेको अवस्था छ। त्यसमध्ये अब नेपाल त यसै पनि सानो मुलुक हो, हामीसँग उपयुक्त किसिमको प्रविधिहरूको प्रयोग गर्न सक्ने अवस्था छैन, आर्थिक हिसाबले पनि सङ्कट छ। यस्तो अवस्थामा विकासलाई त अत्यन्त ठुलो प्रभाव परिरहेको छ। यो विकासलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाउनको लागि अथवा हामी पुरानै अवस्थामा फर्किनको लागि र त्यसलाई दिगो बनाउनको लागि के गर्न सकिन्छ अथवा चाहिँ कोभिडले के कस्तो प्रभाव पार्यो त्यो विकासमा?
वास्तवमा एकदमै समसामयिक प्रश्न हो कि कोभिड-19 विश्वव्यापी रूपमा नै एकदमै सङ्क्रामक भएर फैलिरहेको छ। यसको प्रभाव कतिसम्म पर्छ भनेर अझै हामी यकिन गरेर भन्न सक्ने अवस्था छैन, किनभने यो निरन्तर रूपमा फैलँदो अवस्थामा छ र यसले अवश्य पनि हाम्रो दैनिक जीवनदेखि लिएर हाम्रो सामाजिक जीवनको हरेक आयामहरूमा विभिन्न असरहरू पुर्याइरहेको छ। यदि हाम्रो नेपालको कन्टेक्स्टको कुरा गर्नुहुन्छ भने अवश्य पनि यसले हाम्रो health system, education system, agriculture system, अब फरेन एड अथवा एफडिआईको इन्फ्लोमा हुने परिवर्तनको कुराहरू, त्यस्तै रेमिटेन्सको इन्फ्लोको कुराहरू यसमा व्यापक रूपमा असर गरिरहेको छ र एक हदमा चुनौती पनि थपेको छ भन्नुपर्छ। र यदि विश्वको आर्थिक वृद्धि दरकै यदि हेर्ने हो भने गत जुलाईको आइएमएफको प्रक्षेपण हेर्ने हो भने जस्तो कि विश्व अर्थतन्त्र 2019मा 2.9 हाराहारीको पर्सेन्टेजको ग्रोथ रेटमा थियो भने 2020मा जो कोरोनाग्रस्त वर्षको रूपमा छ अहिले -3% यो पर इयर इकोनोमिक ग्रोथ, यस्तो यो ऋणात्मक अवस्थामा इकोनोमिक ग्रोथ रेट जाने प्रक्षेपण भइरहेको छ। नेपालको हदमा कुरा गर्नुहुन्छ भने गत वर्ष नेपालको 7.1% थियो भने नेपालको आर्थिक वृद्धि दर अहिले 2020मा आइपुग्दाखेरि त्यो घटेर 2.5%मा मात्रै सीमित हुने प्रक्षेपण भइरहेको छ। त्यसले गर्दाखेरि अझै अब रेमिटेन्सको कुरा गर्नुहुन्छ भने नेपालको अहिले यो हाल चालु वर्षमा एकै वर्षमा को कुरा गर्नुहुन्छ भने 1 खर्ब 63 अरबले रेमिटेन्स घट्ने आकलन गरिएको छ। यो समग्र मैले तथ्याङ्क, सानो तथ्याङ्क किन तपाईँलाई प्रस्तुत गरेँ भन्दाखेरि यसले नेपालको आर्थिक क्षेत्रमा चरम रूपमा प्रभाव पार्ने अवस्था छ। खास गरी वैदेशिक रोजगारमा गएका नेपाली कामदारहरूले व्यापक रूपमा रोजगार गुमाउने, त्यस्तै नेपाल फिर्ती हुने, नेपालमा पनि पर्याप्त रोजगार सिर्जना गर्न अवस्था, यहीँको पनि अवस्था एकदमै कठिन अवस्था, त्यसपछि यहाँ भइरहेको जुन इन्फर्मल अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको रोजगारीमा जुन अवसरबाट उनीहरू बेदखल हुने अवस्था, कृषि तन्त्र केही डिस्टर्बको अवस्था, स्वास्थ्य प्रणाली पनि खलबलिएको अवस्था, यो समग्र अवस्थाले नेपालको अर्थतन्त्र, नेपालको समसामयिक जीवनयापनमा निरन्तर नकारात्मक असर पर्ने देखिन्छ। यसको लागि, यसबाट पार पाउनको लागि मलाई लाग्छ अब इन्टरनेसनल कम्युनिटी, युएन लगायतको ग्लोबल स्ट्राटेजीहरू के हुन्छ त्यसलाई पनि हामीले नेपालले ध्यान दिनु जरुरी छ। त्यसको फ्लो नेपालमा अवश्य पर्ने नै छ र नेपाल सरकारले पनि, नेपाल राज्यका तिनै तहका सरकारहरूले आन्तरिक रूपमा अब हामी आफ्नै कृषि तन्त्रमा आत्मनिर्भर हुने, सानो सानो घर घरमा पनि करेसाबारी बनाउने, एउटा घरको लागि सामान्यतया उत्पादन गर्न सकिने चिजहरू घर घरमा उत्पादन गर्ने अनि अनौपचारिक क्षेत्रका सेवाहरू जस्तो कार्पेन्टिङ भयो, कार्भिङ भयो, सैलुनको कुराहरू भयो, यस्तो कुराहरूमा स्वरोजगारी उत्पादन गर्ने, आफ्नै गाउँमा, गाउँपालिका स्तरमा, नगरपालिका स्तरमा यो व्यापक अभियान चलाएर बढीभन्दा बढी थोरै आम्दानी किन नहोस्, बढीभन्दा बढी नेपालीहरूलाई यदि हामी संलग्न गराउन सकेनौँ भने यसले अर्को किसिमको मनोवैज्ञानिक एउटा त्रासदी पनि उत्पन्न गर्ने सम्भावना छ। त्यस कारणले यो समग्र व्यवस्थापन गरेर जान जरुरी छ। सरकारले यसको लागि बृहत योजना, विज्ञ टोलीसहितको अध्ययन अनुसन्धानमा आधारित एक्सन प्लान, स्ट्राटेजीहरू बनाएर जान म सुझाव राख्न चाहन्छु सर।
हामी छलफलको अन्ततिर छौँ। खास गरेर अब यो नेपालको तिनै तहको सरकारले विकासलाई प्रभावकारी बनाउनको लागि, व्यवस्थित गर्नको लागि र फड्को मार्नको लागि र त्यो जनताले आफ्नो विकास यो मेरै लागि हो भन्ने मानसिकता विकास गराउनको लागि अथवा अनुभूति गराउनको लागि चाहिँ के गर्नुपर्छ होला? ठ्याक्कै यहाँले यहाँको फिडब्याक रहोस् नेपालको तिनै तहको सरकारलाई।
अब यो तपाईँले वास्तवमा प्रश्न एकै लाइनमा सोध्नुभयो, तर यसका उत्तरहरू अलि जटिल छ उत्तर वास्तवमा, किनभने यो संवैधानिक त्रुटिदेखि लिएर हामी योजना, हाम्रो नेतृत्वको कार्यशैली सबै कुरा सच्याउन जरुरी छ। संवैधानिक त्रुटि भन्नको अर्थ मैले निर्वाचन प्रणालीदेखि लिएर हाम्रो आवधिक योजना, त्यसको मूल्याङ्कन, त्यसको कार्यान्वयन, यो सबै हामीले सुधार गर्न जरुरी छ व्यापक रूपमा। पहिलो कुरा यो। दोस्रो कुरा के हो भने हामी बिचौलिया अर्थतन्त्र अथवा दलाल पुँजीवादी अर्थतन्त्र अथवा त्यस्तो उत्पादन प्रणालीमा जुन हामी हाबी हुन दिइरहेका छौँ, एकातिर समाजवादको नारा जपिरहेका छौँ, अर्कोतर्फ त्यस्तो बिचौलिया अर्थतन्त्रलाई हाबी हुन दिइरहेका छौँ। यो दुईटा डुङ्गामा खुट्टा टेक्ने जुन जोखिमता नेतृत्वले लिइरहेको छ, यसबाट चाँडोभन्दा चाँडो मुक्त हुन जरुरी छ। किनभने हाम्रो समाजवादसँगको सम्बन्ध विच्छेद हामी गर्न सक्दैनौँ। समाजवादलाई अवलम्बन गर्नको लागि हामीले त्यही अनुसारको सिद्धान्त, त्यही अनुसारको कार्यनीति तुरुन्त लागू गरेर हस्तक्षेपकारी, म जहिले पनि यो शब्द प्रयोग गर्छु कि राज्य आक्रामक र हस्तक्षेपकारी भएर नै निरन्तर रूपमा हस्तक्षेपकारी इन अ सेन्स कस्तो हो भने यो जनतालाई दमन गर्ने होइन कि नीति निर्माणको तहमा आक्रामक रूपमा समाजवाद उन्मुख त्यस्तो खालको कार्यनीति अवलम्बन गरेर सरकार जान जरुरी छ। खास गरी सार्वजनिक शिक्षा, स्वास्थ्य, भूमि सुधार, कृषि, पर्यटन यसमा व्यापक सुधार गर्दै यदि राज्य गयो, मिश्रित यो बिचौलिया अर्थतन्त्रलाई प्रोत्साहन गर्न दिएन, भ्रष्टाचारलाई शून्य सहनशीलतामा लग्यो र जुन नेतृत्वमा जुन शाही शैलीलाई पनि गिज्याउने गरी जुन सुख शैल अथवा त्यस्तो मोज मस्तीमा आइरहेको चाहिँ छ, त्यसलाई पनि सुधार गरेर अलि त्यागको भावना, त्यागको कार्यनीति अपनाउन जरुरी छ। जनताले पनि यसबाट ठुलो अपेक्षा राख्न सक्दछन्।
हुन्छ डाक्टर साहब, हामीलाई यहाँको निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
तपाईहरुलाई पनि धन्यवाद। यो देश पोस्ट टेलिभिजनलाई मेरो कुराहरू सेयर गर्ने मौका दिनुभयो। थोरै समय भए तापनि मैले केही कुराहरू सेयर गरेँ। यद्यपि मैले सबै कुराहरूको जवाब सन्तोषजनक दिन नसकेको पनि हुन सक्छु समयको पाउबन्दीको कारणले। कतिपय तथ्याङ्कमा हामी आधारित भएर कुरा पनि गर्न सकेनौँ। तैपनि मलाई लाग्छ हामी समसामयिक विषयमा जुन छलफल गरेका छौँ यसले अवश्य पनि केही योगदान दिनेछ भन्ने मेरो अपेक्षा छ। धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, हामी खास गरेर नेपालमा लामो समयदेखि चाहिँ नेपाली जनताहरूले परिवर्तन खोजेको परिवर्तन, विकासको कुराहरू, विकासको मोडेल, विकास कस्तो किसिमको हुनुपर्छ भन्ने विषय, ओभरअल विषय र कोभिड-19ले चाहिँ विकासमा पारेको असर र यसलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा डाक्टर महेन्द्र सापकोटासँग हामीले कुराकानी गऱ्यौँ। हामीलाई यहाँले निरन्तर रूपमा फलो गरिदिनु भयो र निरन्तर फलो गरिदिनु हुनको लागि देशपोस्ट टिभी हेरिदिनु हुनेछ र हामीलाई आवश्यक सल्लाह सुझाव प्रतिक्रिया दिन भुल्नुहुने छैन र यहाँहरूले हामीलाई निरन्तर फलो गरिदिनु हुनको लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।